मेरो साइज धेरै छोटो छ, 2 इन्च 3 इन्च वा 5 इन्चको छ, मैले मेरो पार्टनरलाई कसरी सेटिस्फाई गर्ने वा कसरी उसलाई सन्तुष्ट गर्ने भन्ने म दोहोऱ्याएर देखाउन गइरहेको छु। हामीले अहिले कुरा गर्ने पेनिस भनेको करिब 3 देखि 5 इन्च इरेक्टेड पेनिसको कुरा गर्न गइरहेका छौँ। म अहिले जुन साइजको डेमो गर्दैछु यो करिब 4 इन्चको इरेक्टेड पेनिसलाई आधार मानेर गरिरहेको छु। यहाँ पेनिस प्रवेश गर्दा 4 इन्च भए पनि वा तपाईको पेनिस छोटो छ, सानो छ भने पनि स्ट्रोकका माध्यमबाट यसले मजाले महिलालाई प्लेजर दिन सकिन्छ। यदि तपाईको पेनिसको साइज ठुलो छ, 7 इन्च 8 इन्च 9 इन्चको छ भने पनि यसले समस्या पैदा गर्छ, किनभने तपाईले पेनिट्रेसनको बेलामा धेरै जोडले भित्रसम्म लैजानु भयो भने यसले भित्र महिलालाई पाठेघरको मुखमा ठक्कर दिन्छ, जसले गर्दा त्यहाँ दुख्ने, असहज हुने वा यौन सम्पर्क गर्न गाह्रो हुने हुन्छ भने धेरै घर्षण भएको कारणले गर्दा घाउ हुने हुन्छ। घाउ यदि भयो भने त्यहाँ इन्फेक्सन हुने सम्भावना बढेर आउँछ। क्लाइटोरिसदेखि 3 इन्चसम्म भित्रको एरियासम्म मात्रै मजा दिन सकिन्छ। 2 देखि 3 इन्चको भाग मात्र बढी प्लेजरेबल हुन्छ। यदि तपाईले सही टेक्निक लगाएर पेनिट्रेसन गर्नुभयो भने यसले पनि धेरै नै आनन्द दिई चरम सुखमा पुर्याउन सकिन्छ, दुवैजनाले बराबर सन्तुष्टि लिन सकिन्छ। यो बोतललाई भेजाइना मान्ने हो भने यो बाहिरको भाग, यो भल्भाको बाहिरी क्षेत्रको कुरा गरौँ, जुन यो बाहिर यसरी दुईटा ओठहरू हुन्छन्, बाहिर दुईटा ओठ, यो लिबिया मेजोरा भनिन्छ। यसमा चाहिँ रौँहरू पनि पलाएको हुन्छ, रौँहरू पनि देख्न सकिन्छ। यो बाहिरी ओठभन्दा भित्रपट्टिको भाग गुलाबी पातला ओठहरू, यो माथिपट्टि रहेको हुन्छ क्लाइटोरिस। क्लाइटोरिस यो भागमा यसै गरी रहेको हुन्छ, टुप्पो परेर यसै गरी रहेको हुन्छ। यो माथिपट्टि रहेको क्लाइटोरिसको भाग हुन्छ, जुन यसै गरी तलपट्टि यो भाग र माथिपट्टि क्लाइटोरिसको भाग यहाँनिर रहेको हुन्छ। यो सम्बन्धको बेलामा पुरुषको लिङ्ग जस्तै इरेक्सन दिने सबैभन्दा संवेदनशील भाग हो। क्लाइटोरिस त्रिकोणात्मक आकारको टिस्यु हो यो र केराउको दाना जस्तो आकारमा रहेको हुन्छ। यसलाई हल्का टच गर्दा वा मसाज गर्दा वा हल्लाउँदा यसले चाहिँ अत्यधिक यौन आनन्द दिने काम गर्छ महिलाहरूको लागि। यो अलि तलपट्टि रहेको एउटा सानो पुवाल हुन्छ यहाँनिर, यो युरिन आउने पुवाल हो र यो क्लिटोरिसको ठिक मुनि रहेको हुन्छ, क्लाइटोरिसको मुनि। यसै गरी यो तलको रहेको यो ठुलो भनेको, यो ठुलो पुवाल भनेको भेजाइनल ओपनिङ हो। यहाँबाट मासिक स्राव हुने, सेक्सुअल इन्टरकोर्स हुने र बच्चा जन्माउने काम गरिन्छ योबाट। क्लाइटोरिस र यौन कार्यमा के कस्तो सम्बन्ध छ र यसको महत्त्व कति छ, महिलालाई कसरी यसले सन्तुष्टि दिने काम गर्छ भन्दा यसको यति धेरै महत्त्व चाहिँ कसरी हुन गयो, किन महत्त्व छ भन्दा पुरुषको लिङ्गमा जस्तो संवेदनशीलता महिलाको क्लाइटोरिसमा हुन्छ, किनकि यो दुवैको बनावट एकै किसिमको मांसपेशीबाट बनेको हुन्छ। यो मांसपेशी तपाईको गर्भावस्थामा बच्चा आउँदाखेरि नै यसको निर्धारण भएको हुन्छ। जुन छोरी मान्छे र छोरा मान्छे बन्ने प्रक्रियामा नै यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एकै किसिमको मांसपेशी, एकै किसिमका टिस्युहरू, एकै किसिमका सेलहरूबाट यो बनेको हुन्छ। क्लाइटोरिसमा यौन उत्तेजना ल्याउने 8000 भन्दा बढी नर्भहरूको इन्डिङ भएको हुन्छ। त्यसैले यदि तपाईँले आफ्नो पार्टनरको क्लाइटोरिसलाई सही स्पर्श सही तरिकाले गर्नुभयो भने उनलाई यौन सन्तुष्टि दिने सम्भावना धेरै उच्च हुन्छ। तपाईँ यसलाई औँलाले मसाज गर्न सक्नुहुन्छ। जस्तै मानौ यो तपाईँको क्लाइटोरिस भयो, यो तपाईँको क्लाइटोरिस यहाँ हुन्छ। यसलाई चाहिँ तपाईँ औँलाले हल्लाउने, तलमाथि गराउने, दायाँ बायाँ गराउन सक्नुहुन्छ वा गोल गोल घुमाउन पनि सक्नुहुन्छ। औँलाको सहायताले तलमाथि हल्लाउँदै बिस्तारै मायाले टच गर्न पनि सक्नुहुन्छ। यसले धेरै आनन्द दिने काम गर्छ, धेरै यौन उत्तेजना ल्याउने काम गर्छ, प्लेजर दिने काम गर्छ, चरम सुखमा लैजाने काम गर्छ। सबैभन्दा सेन्सिटिभ पोइन्ट भनेकै यही हो। यसलाई तपाईँले कसरी खेलाउने, कसरी चलाउने त्यसमा निर्भर गर्छ। तपाईँले बढी हार्ड जोडले यसमा चाहिँ थिच्नुभयो, बेसरी जोड लगाएर यसलाई गर्नुभयो भने यसमा पनि यो पनि दुख्छ, यसले पनि फेरि दुख्यो भने यसले भएको अघिको सबै सेन्सेसनहरूलाई एकैचोटि रिजेक्ट गरिदिन्छ र अघिको यौन आनन्द आइरहेको कुरालाई एकैचोटि यसले तिरस्कार गरिदिन्छ र महिला चाहिँ अकस्मात त्यो पोजिसनबाट उनी अर्को पोजिसनमा जाने वा यौन सम्पर्क गर्न नमान्ने पनि हुन सक्छ। त्यसैले यसलाई एकदम माया गर्नुहोस्, हल्का मायाले टच गर्नुहोस्।
छुनुहोस्, खेलाउनुहोस्, माया जति सक्नुहुन्छ तपाईँले यसलाई माया गर्नुहोस्, अनि मात्र तपाईँ चरम सुखमा महिलालाई लैजान सक्नुहुन्छ अनि आफूले पनि त्यसै गरी चरम सुख प्राप्त गर्न सक्नुहुन्छ। यही क्लाइटोरिसले गर्दा नै, यसले गर्दा नै शरीरका सबै अङ्गमा एकैसाथ सबै ठाउँमा प्लेजर दिने काम गर्छ र यौन कार्यका लागि एकदम सहयोगी भूमिका यसले निर्वाह गरिरहेको हुन्छ। अब कुरा गरौँ योनिभित्रको संवेदनशीलता, जहाँ यहाँ भित्रको कुरा गर्न गइरहेको छु। तपाईँले सोच्नु भएको होला गहिरो पेनिट्रेसन गरियो वा भित्रसम्म जाने गरी तपाईँले लिङ्गलाई भित्र नै पुरै गाड्नुभयो वा लैजान पाए हुन्थ्यो, यसले बढी मजा दिन्छ, बढी मजा आउँथ्यो होला भन्ने लाग्छ भने यो एकदम गलत हो। तपाईँलाई यस्तो लाग्न सक्छ, तर तपाईँ गलत भ्रममा बसिरहनु भएको छ, किनभने यो सत्य कुरा होइन। महिलाको योनिको पहिलो यो बाहिरको ओठबाट 2.5 देखि 3 इन्चभित्र वा 6 देखि 7 सेन्टिमिटरको जुन भाग हुन्छ यो मात्र संवेदनशील भाग हुन्छ। जस्तै यहाँदेखिको यो 3 इन्चभित्रको भाग, यो सेतो यो भएदेखिको माथिको भाग मात्रै बढी संवेदनशील भाग हुन्छ। यहाँबाट मात्र मस्तिष्कमा चाहिँ यौन सम्बन्धी तरङ्गहरू जान्छ। यहाँ नै 8000 बढी नर्भहरू इन्डिङ भएको हुन्छ। यही 3 इन्चको भागभित्र मात्र नर्भले इमोसन दिने र यहीँबाट माथि मस्तिष्कमा लैजाने काम गर्छ भने यहाँ धेरै रगतका नसाहरू पनि हुन्छन्, जसको कारण यहाँ धेरै रक्त प्रवाह हुने हुन्छ। यो भागमा रगतको फ्लो बढेर आउँछ। यो भाग बढी उत्तेजित हुँदा रातो रातो वा रातो तातो पनि देखिन्छ, यो स्वाभाविक पनि हो। यहाँ तपाईँले सही तरिकाले स्पर्श गर्नुभयो भने महिलाले चरम आनन्द र चरम सन्तुष्टि पाउन सक्छन्, किनकि यो ठाउँमा जी स्पोट पोइन्ट रहेको हुन्छ। जी स्पोट पोइन्ट भनेको तपाईँले यहाँबाट जुन 2 देखि 3 इन्च भित्रमा लगिसकेपछि औँलालाई लैजाने, औँला लगाएर यदि तपाईँले फिल गर्ने हो भने यो भित्र माथिल्लो साइडमा तपाईँले ओखरको दाना जस्तो गर्खिलो भाग भेट्नुहुन्छ। यो गर्खिलो भाग भनेकै जी स्पोट पोइन्ट हो, तर यो भित्रबाट तपाईँले जानुपर्छ। यसलाई माथितिर यसरी हिट गर्ने, माथितिर यसरी तपाईँले चाहिँ हिट गर्नुभयो भने यहाँ गर्खिलो भाग भेट्नुहुन्छ, यो जी स्पोट पोइन्ट हो। यही ठाउँमा हामीले हिट गर्ने, यसैलाई खेलाउने, यसैलाई चलाउने, यसैको दायाँ बायाँ तल माथि तपाईँले एराउन्ड यसमा खेल्ने हो। र यही क्लाइटोरिसको जुन भाग हुन्छ, यो क्लाइटोरिसको जुन दुईटा खुट्टा हुन्छन् त्यो चाहिँ गएर तपाईँको जी स्पोट पोइन्टमा इन्ड भएको हुन्छ र यसको र यसको इन्डिङ पोइन्ट भनेको एउटै हुन्छ, नर्भहरू पनि त्यहीँ गएर इन्ड भएका हुन्छन्। त्यसैले क्लाइटोरिस र जी स्पोट पोइन्टको बिचको एरियामा तपाईँले खेल्न सक्नुभयो, खेलाउन सक्नुभयो, त्यहाँ माया गर्नुभयो, त्यहाँ टच गर्नुभयो, विभिन्न किसिमका फिलहरू त्यहाँ गराउन सक्नुभयो भनेदेखि त्यसैबाट तपाईँको लुब्रिकेसनहरू बाहिर निस्कने प्रक्रिया हुन्छ। लुब्रिकेसनहरू पनि तीव्र रूपमा बाहिर निस्किरहेको हुन्छ। यदि तपाईँले यो दुईटा ठाउँमा टच गर्न सक्नु भएन, हिट गर्न सक्नु भएन भने लुब्रिकेसन पनि बाहिर आउँदैन वा लुब्रिकेसनको उत्पादन पनि कम हुन्छ। त्यसले गर्दा तपाईँको यौन सम्बन्धमा कठिनाइ हुन आउँछ। यो जी स्पोटको पोइन्टमा शरीरभरिका सम्पूर्ण यौन कार्यसँग सम्बन्धित नर्भहरूको इन्डिङ रहेको हुन्छ। यहाँबाट एकैचोटि तपाईँ गहिरो गरी भित्रैसम्म यसलाई पुरै लैजान चाहनुहुन्छ भने यो चाहिँ पीडादायक हुनसक्छ, यो पेनिट्रेसन पीडादायक हुनसक्छ, किनभने यो लिङ्ग सिधै गएर पाठेघरको मुखमा, पाठेघरको मुख यहाँ आएर जोडिएको हुन्छ, यो मुखमा चाहिँ ठोकिन्छ। यो मुखमा ठोकिएपछि महिलालाई पीडा हुन्छ। यहाँ कुनै यो बिचमा चाहिँ कुनै नर्भहरू हुँदैनन्, यहाँको इलास्टिसिटी फुक्ने खालको मात्र हुन्छ। जब बर्थ बच्चा जन्मिने बेला हुन्छ त्यो बेलामा यो मांसपेशी फुल्ने काम गर्छ भने यौन सम्पर्कको बेला पनि यसले कन्ट्र्याक्सन दिने काम गर्छ। अरू बेलामा यो मांसपेशीमा कुनै पनि उत्तेजनाहरू हुँदैन, कुनै पनि नर्भहरू हुँदैन। नर्भहरूको इन्डिङ पोइन्ट यही जी स्पोटको एरियासम्म मात्रै हुन्छ र त्यस पछाडि पाठेघरको मुखको एरियामा गएर नर्भहरू को चाहिँ सुरुवात भएको हुन्छ। यहाँबाट चाहिँ सेन्सेसन बल्ल जान्छ। त्यस कारणले गर्दा यो एरिया फुल्ने खुम्चने काम चाहिँ यसले गरिरहेको हुन्छ भने यौन सम्पर्क गर्ने बेलामा पनि यसले फुक्ने र खुम्चने काम गरिरहेको हुन्छ। र कन्ट्र्याक्सन यदि तपाईँले गराउनु भयो भने यसले भित्र चाहिँ तान्नको लागि अझ सहज वातावरण सिर्जना गर्छ यहाँको मांसपेशीले। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।